गत 2077 साल कार्तिक 29 गते लक्ष्मी पूजाको दिन यसै स्थानमा यो हामी अहिले चाहिँ हिलिहाङ 3 पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिका वार्ड नम्बर 3 को तुम्बुङ स्थित अग्निपीडित स्वर्णकुमार योङहाङको यो पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो घर जलेर नष्ट भएको थियो आगलागीमा परी गत 2077 साल कार्तिक 29 गते लक्ष्मी पूजाको दिन। र हाम्रो विभिन्न क्षेत्रबाट प्राप्त अग्निपीडित स्वर्णकुमार योङहाङज्यूलाई राहत प्राप्त भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। त्यो राहत वितरण कार्यक्रममा छौँ। म कार्यक्रम सञ्चालक हेमको तर्फबाट मैले यहाँहरू सबैलाई नमस्कार सेवारो गरिसकेको छु। र यो राहत वितरण कार्यक्रमलाई हाम्रो यो राहत वितरण कार्यक्रमको संयोजन हाम्रो भिडियो खिचिराख्नु भएको छ केशर कुमार माङयुङज्यूले गर्नुभएको हो। यो कार्यक्रममा हामीले केही अतिथिहरूलाई यो राहत वितरण कार्यक्रममा बोलाएका छौँ। यो राहत वितरण कार्यक्रम विभिन्न क्षेत्रबाट यो राहत प्राप्त भएको छ। म एकछिनपछि त्यो विवरण पढेर सुनाउनेछु। र यो राहत वितरण कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वज्यूहरूलाई आमन्त्रण गरेको छौँ। र म अतिथि आसन ग्रहणका लागि हिलिहाङ सोसियो कल्चरल ग्रुपमा आबद्ध हुनुहुन्छ। हिलिहाङ सोसियो कल्चर ग्रुपका अध्यक्ष तथा इस्पाक विद्युत सहकारी संस्था लिमिटेडका समाजसेवी व्यक्तित्व अध्यक्षज्यू श्री मनकुमार योङहाङज्यूलाई अतिथि आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु।
यतै माथि आउनु न।
यता फोटो चाहिँ आओस् न सर। त्यसै गरी अनेरा सोबिउ का केन्द्रीय सदस्य श्री प्रसाद माङ्युज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु। जनहित युवा विकास मञ्चका अध्यक्षज्यू समेत हुनुहुन्छ। त्यसै गरी सुतार कार्की समाज पाँचथर जिल्ला समिति अध्यक्ष चित्रबहादुर कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी यस क्षेत्रका समाजसेवी व्यक्तित्व धनकुमार खातीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी समाजसेवी व्यक्तित्व खेमराज आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी समाजसेवी व्यक्तित्व शान्त कुमार माङयुज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। यो अग्निपीडित स्वर्णकुमार योङहाङ राहत कोषमा विभिन्न क्षेत्रबाट प्राप्त राहत हामी वितरण गर्न गइराखेका छौँ। आज भने हामी यो राहत कोषमा दमक नगरपालिका 1 हिमालय टोलबाट हामीलाई यो राहत प्राप्त भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो 4 बोरा चामल प्राप्त भएको छ। त्यसै गरी ऊ त्यहाँ देख्न सक्नुहुन्छ 2 थान सिरक प्राप्त भएको छ। त्यसै गरी हामीलाई 2 थान ढस्ना प्राप्त भएको छ। तन्ना 2 थान, सिरानी 2 थान, त्रिपाल 1 थान, म्याटिस 2 थान, तेल आधा कार्टन, चाउचाउ 1 कार्टन, दाल 5 केजी प्राप्त भएको छ। यसरी रु 15,000 बराबरको राहत प्राप्त भएको छ। र यो राहत विशेष अभियन्ताहरू लक्ष्मी प्रसाद माङयुङ, आशबहादुर सुहाङ, डिबी सुहाङबाट रु 10,000, त्यसै गरी आइतराज सेलिङ मलेसियाबाट रु 2,500, त्यसै गरी कल्पना योङहाङ लजालुज्यूबाट रु 2,500 सहित केही लत्ता कपडा गरी जम्मा रु 15,000 बराबरको राहत रकम प्राप्त भएको छ। र यो राहत वितरण कार्यक्रमलाई यहाँहरू समक्ष हामी जोड्न गइराखेका छौँ। त्यसै गरी हाम्रो अग्नि पीडित स्वर्ण कुमार योङहाङ राहत कोषमा विभिन्न क्षेत्रबाट हालसम्म प्राप्त भएको राहत रकमलाई यहाँहरू समक्ष म प्रस्तुत गरेर सुनाउँदैछु। हामीलाई यो राहत कोषमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपाल सम्बद्ध सङ्घीय लिम्बुवान सामाजिक मञ्च प्रवास केन्द्र समिति मलेसिया श्री नारायण लावती खाम्बेक्साको नेतृत्वमा रु 10,000 रकम प्राप्त भएको छ। त्यसै गरी केपी ढुङ्गाना कास्की पोखरा समाजसेवी व्यक्तित्व केपी ढुङ्गाना कास्की पोखराबाट रु 5,000 रकम प्राप्त भएको छ। त्यसै गरी विष्णु माङयुङ खुदाङ इजरायलबाट रु 10,000 प्राप्त भएको छ।
त्यसै गरी हिलिहाङ 3 को सामाजिक संस्था जनहित युवा विकास मञ्चको तर्फबाट रु 5,000 प्राप्त भएको छ। यसरी रु 30,000 नगद हाम्रो ब्याङ्कमा जम्मा भइसकेको छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँ। र यो ब्याङ्कमा जम्मा भएको रु 30,000 रकम जब यो परिवारले घर, हामी पीडित परिवार देख्न सक्छौँ, पीडित परिवारको तर्फबाट पल्लो छेउमा तपाईँले देख्न सक्नुहुनेछ स्वर्ण कुमार योङहाङको श्रीमती मनकुमारी थेबे योङहाङ, त्यसै गरी हाम्रो साजन योङहाङ, छोरा साजन योङहाङलाई देख्न सक्नुहुन्छ। र यतापट्टि मेरो छेउमा बहिनी सुषमा योङहाङ यो परिवारको छोरी हुनुहुन्छ। र यो 5 परिवार रहेको छ, 5 सदस्यको परिवार रहेको छ। तर हामी देख्न सक्छौँ 3 जना मात्र विशेष कामका कारण 2 जना यहाँ हुनुहुन्न र हामीले परिवारका 3 सदस्यहरूलाई यहाँहरूले देख्न सक्नुहुन्छ। अबको क्रममा राहत वितरणको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। के गरौँ यो हुन्छ
एकामुष्टै यसो पर पर छोइदिउँ न बुहारीले। पर बोरा छोइदिउँ, बोरा समाइदिउँ न, बोरा यसो बोको यस्तो गर न,
बुझिदिनु हुनका लागि म पीडित परिवारको तर्फबाट वन कुमारी थेबे योङहाङज्यूलाई अनुरोध गर्दछु,
बोरा समाउ समाउ, बोको बोको जस्तो गर न।
सुषमाले कपडा समाउ पर सुषमा र साजनले।
चौतम
जोरदार ताली लगाइदिनु हुनका लागि अनुरोध गर्दछु। र यसरी यो हाम्रो अभियानमा जोडिनु हुने, यसरी राहत सङ्कलन गरेर आफ्नो घाँस कटाएर यो सेवा नै धर्म हो भन्ने मुख्य आदर्शलाई, आदर्श वाक्यलाई हामी आदर्शका रूपमा हामी सामाजिक कार्यका निम्ति जोडिनु हुने सम्पूर्ण महानुभावज्यूहरूलाई एकपटक जोरदार ताली लगाइदिनु हुनका लागि अनुरोध गर्दछु। र यहाँहरू यो अभियानमा जोडिनु भएको छ, विभिन्न क्षेत्रबाट हामीलाई सहयोग प्राप्त गर्ने क्रम जारी नै रहेको कुरा यहाँहरूलाई अवगत गराउँदै यो छोटो कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।